मङ्गलम दर्शकवृन्द, म आज तपाईलाई शुभमङ्गल टक्राउँदछु। यति पवित्रमय कुराहरूलाई, ज्ञानलाई तपाईहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरेर सेयर गर्नुहोला। आज प्रारब्ध र भाग्य चम्किएपछि जतिसुकै बन्धनमा पारे पनि त्यो मुखमा आएर पर्छ भन्ने इतिश्रीको एउटा कथा म तपाईहरूलाई श्रवण गराउन गइरहेको छु। ग्रहाधीनं जगत् सर्वं ग्रहाधीन नरावरा कालज्ञानं ग्रहाधीनं ग्रह कर्मफलप्रदा। यो सबै ग्रहको अधीनमा सम्पूर्ण संसार चलेको छ। ग्रहको अधीनमा सबै मनुष्यहरू चलेका छन्। कालको सान पनि, ज्ञान पनि ग्रहको अधीनमा छ। यो सबै ग्रहले गराएको छ। म एउटा तपाईलाई यो सर्प नचाउने सफेराले एक दिन एउटा झपोलीमा सर्प राख्यो। झपोली भनेको चुवाले बाँधेको एउटा चाहिँ टोकरीमा भित्र सर्पलाई राख्यो। ऊ आफू बिमारी भएर निख्लोट पर्यो। त्यो सफेरा, सर्प नचाउने, सर्पलाई खेल्ने, सर्पलाई खेलाउने, सर्पको खोजबिन गर्ने सफेरा चाहिँ बिमारी भएको हुनाले अनि उसलाई कैयौँ दिनदेखि भोक लागिरहेको थियो सर्पलाई, तर के गर्ने? तर त्यहाँ एउटा मुसोहरू घरि कपडा च्यात्दै, कपडा खाँदै, कपडामा गर्दै, घरि चुवामा तान्दै टोक्दै गर्न थाल्यो त्यो झपोलीमा, त्यो बाँसको ढक्कनमा। यस्तै गरेर त्यो झपोलीमा चलाउँदै चलाउँदै गर्दाखेरि झपोलीमा त्यो मुसाले पुवाल पार्यो। पुवाल पारेर झपोलीभित्र त्यो ढक्कनभित्र मुसाभित्र प्रवेश गर्न लाग्दाखेरि सर्पको मुखमा आहारा पर्न गयो र कैयौँ दिनसम्म भोको बसेको त्यो सर्पले आफ्नो आहारा प्राप्ति गर्यो। भन्न खोजेको मतलब के हो भने जति गर्छु भने पनि यदि दैवले भाग्यले यदि साथ दिएको छैन भने कुवाको भ्याकुतो कुवामा नै हुन्छ। यदि भाग्य चम्किएको छ, तपाईँका बृहस्पति सूर्य चन्द्रमा बलवान अवस्थामा छ भनेदेखि तपाईँले अचम्म जस्तोसुकै तपाईँ जुन ठाउँमा हुनुहोस्, त्यो भाग्यले, त्यो ग्रहले तपाईँलाई सर्वोत्कृष्ट ठाउँमा लैजान्छ, ठुलो उच्च आसनमा विराजमान गराउँदछ। र यसै कारण हामीले हेर्नु हेराउनु एउटा सिद्ध व्यक्तित्वसँग महामन्त्र ग्रहण गर्नु, दीक्षा मन्त्र ग्रहण गर्नु, यसले गर्दाखेरि हामीमा भएको तेज बल बुद्धिहरू अभिवृद्धि हुन्छ। हामीमा भएको ज्ञानको ज्योतिले गर्दाखेरि पाइला पाइलामा हेर्ने, हामीले घुम्ने हेर्ने बाटो हामीले दृष्टि हामीले थाहा पाउँदछौँ। यसैले भगवानमा भाग्यमा विश्वास गर्नु, ग्रहमा विश्वास गर्नु, ज्योतिषीय भनेको एउटा ठुलो विज्ञान, साइन्स भन्दा नि ठुलो हो। यसमा विश्वास गरेर यसमा अगाडि बढियो भने यसमा एउटा शब्द पनि, एउटा अक्षर पनि तलमाथि हुँदैन। यसकारण यी कुरालाई मनन गर्नु। जसरी सर्पको मुखमा त्यो मुसाले त्यो टोकरीहरू काट्छु भन्दा भन्दै त्यहाँ सर्प छ भन्ने उसलाई ज्ञात थिएन, तर सर्पको मुखमा आहारा पर्नु परेको थियो, उसलाई लेखेको थियो, भाग्यमा थियो। यसै कारण त्यो मुसो टोक्दा टोक्दै त्यहाँ पुवाल पार्यो झपोलीमा, त्यो चुवाको ढक्कन झपोलीमा, अनि त्यो सर्पको मुखमा ग्रास बन्न पुग्यो। यसैले भाग्यको कुरा चम्किन्छ, अचम्मको हुन्छ। यसैले ठुल्ठुला ऋषि महर्षि सिद्ध पुरुषसँग दीक्षा मन्त्र लिने, देवी देवतामा विश्वास राख्ने, अगाडि बढ्ने गर्यो भने आफ्नो जिन्दगी व्यापक रूपमा परिवर्तन हुन्छ दर्शकवृन्द। र आजको यो ज्ञानले के थाहा हुन्छ भने भाग्यमा भएपछि परमपिता परमात्माले ठाउँमा पुर्याउनुहुन्छ। यदि भाग्यमा रहेनछ भने पनि युगद्रष्टा भविष्यवक्ता सिद्ध पुरुषबाट दीक्षित महामन्त्र लिने र मन्त्र वाचन गर्ने, पूजा अर्चना गर्ने, शक्ति ऊर्जाले गर्दाखेरि पनि नभएको भाग्यलाई समेत व्यापक रूपमा परिवर्तन र चमत्कारिक बनाइदिन्छ भन्ने मूल उद्देश्य हो। अब यति भन्दै फेरि अब अर्को आउँदा दिनमा पनि यस्तै रोचक प्रसङ्ग लिएर तपाईहरू सामु म उपस्थित हुनेछु।
तबसम्मको लागि म विहङ्गम राज तिमल्सिनालाई बिदा दिनुहोस्। हरिओम, शुभमङ्गलम, शान्ति।